हाम्रो नेतृत्वलाई थुकिदिन्छु भन्ने कुरो हाम्रो निम्ति यो सहन गर्ने छैन, हामी सहने छैनौँ। यो तपाईँले माफी मागेको हुनुपर्छ। प्रशासन ध्यान दिनुहोस्। लिगल्ली त हाम्रो पार्टीले गरेको हुन्छ, हामी तपाईँले माफ मागेन आफ्नो यो कुरो गल्तीलाई स्वीकार।
नमस्कार सम्पूर्णमा। र सायद यो आज प्रथमचोटि होला यो चुनावको परिणामपछि हामी यसरी सोसियल मिडियामा आएर बोल्नु परेको र हेरिरहेको थियौँ। बोल्न पनि त्यस्तो चासो लागेको थिएन। हामी हेरिरहेको थियौँ, हामीले एउटा अब्जर्भ गरिरहेको थियौँ कि के कस्तो रहेछ, व्यवहारहरूमा परिवर्तन आउँछ कि आउँदैन, एक दुई दिनको त्यो क्षणिक खुसीमा कतिको मातिँदो रहेछ, कतिको उत्तेजित भइहाल्दो रहेछ भनेर हेरेको थियौँ क्या। त्यो उन्मादपन भन्छ त्यसलाई, कतिको उन्मादित हुँदै रहेछ भनेर हामीले हेरिरहेको थियौँ। अनि यो हेर्नु हामीले मात्रै होइन, समग्र पहाडले हेरोस्, कतिवटा कुरो चाहिँ चेप्नुपर्छ, आफै भोग्नुपर्छ भनेर हामीले सबै कुरो हामीले एक्सपोज गर्नुपर्छ भन्ने छैन, आफै आफू पनि एक्सपोज हुन्छ भनेर सोच्दै थियौँ। क्यारेक्टर्सहरू साँच्चै नै त्यही भयो। त्यो भनाइ छ नि एउटा क्या, त्यो ह्याबिटको कुरा गर्दाखेरि HABIT भनिन्छ, ह्याबिट। If H goes अरे नि कि अ बिट will remain भन्छ नि, if A goes bit will remain भन्छ नि, if B goes it will remains अरे। सो त्यस्तै भयो बेहोराहरू। अनि केही छैन, अरूले जेसुकै गरोस् जेसुकै भनोस्, हामीलाई केही चासो छैन। राजनीतिमा आरोप प्रत्यारोप भइरहन्छ, यो एउटा स्वाभाविक कुरो हो। तर व्यक्तिगत तौरले एउटा व्यक्तिमाथि थुक्नुपर्छ भन्ने चाहिँ हामी यसको चाहिँ विरोध गर्छौँ। यो विमल गुरुङज्यूको यो जुन आजको जुन यो थुक्नुपर्छ भन्ने स्टेटमेन्ट छ, त्यसको घोर प्रतिवाद गर्छौँ। थुक्नु हो भनेदेखिलाई चाहिँ तपाईँले पहिला आफूले आफूलाई थुक्नुपर्छ, त्यसमा कसैको रोक छैन। आफूले आफूलाई थुक्नुहोस्, सम्झिँदै थुक्नुहोस्, घरिघरि थुक्नुहोस्। कतिपल्ट गद्दार गर्नुभएको छ, कतिपल्ट जाति बेचेर जिटिएमा बस्नु भएको छ, जाति बेचेर सत्तामा जानुभएको छ, सहिदको सपना बेचेर तपाईँ सत्तामा जानुपर्छ, त्यो तपाईँले थुक्नुपर्छ। सिप्सु काण्डको कति पछि पिन्टेल भिलेजको अलिकति उत्तापट्टिको ठुलो मैदानमा जिटिएको सम्झौता भएर नाचेको बिर्सिनु भयो तपाईँकै कोहरू? सबले देखिरहेको छ त मजा। त्यति बेला चाहिँ कसलाई थुक्नु पर्ने? 2017को त हामीलाई कुनै कसलाई योलाई त्यसलाई भन्छ। 2013मा कसले रोक्नु गएको थियो आन्दोलन? कसले के गरेको थियो? जोसिएर आएर जिटिएको चेयर छोडेर सुटुक्कै गएर कलकत्ता गएर फेरि जिटिएको चिफको चौकी हतार हतार थापेर आउने को हो? कसले विरोध गरेको थियो? कसले को थियो रुकावट त्यसो 2013को आन्दोलनमा? 2007मा कसले के गरेको थियो? 7को उपरान्तको आन्दोलनमा कसले सघाएको थिएन? कसले समर्पित भएर अघि आएको थिएन? तपाईँ हामीसँगै आएको हो, तर तपाईँको विचार खालि चौकीमाथि थियो भनेर हामीलाई याद थियो। हिजो अस्ति हो 2020-21मा चाहिँ के को कुन चाहिँ कसको कसको साडी पक्रेर आउनु भएको? केस खाएर भागेर कायर भएर, एक नम्बरको कायर भएर अरूलाई थुक्सु सिकाउनु सुहाउँदैन। जेल नेल त हामी पो बस्यौँ त मुद्दाको लागि। एकपल्ट जेल बस्नुभयो, एकपल्ट पक्राउ पर्नुभयो, एक नम्बरको कायर भयो, अरूलाई हुच्चाएर हामी जस्तै आउने भाइ बहिनीहरूलाई हुच्चाएर चाहिँ उनीहरूलाई पनि टाउकोभरि केस दिएको, यो चाहिँ हामी मान्दैनौँ, एकदमै मान्दैनौँ। एक मान्दैनौँ, दुई मान्दैनौँ, तिन मान्दैनौँ। यो दादागिरीको जमाना गयो, अब नसोच्दा पनि हुन्छ। तपाईँले जब यो प्रकारको दादागिरी गरेर हामीलाई अरूको घर भत्काउनु, मान्छेलाई घेराउ गर्नु, मोसो पोत्नु सिकाउनु हुन्थ्यो नि, त्यो जमाना गयो। हामी त त्यसको विरोध गर्छौँ। अनि त्यति बेलाको त्यो भर्खर जन्मिएको नानीहरू नि, 2007मा जन्मिएको नानीहरू त अब 2026मा कति वर्ष पुगिसक्यो आफै सम्झिनुहोस्। उनीहरू त कतिजना त आज भोट दिने पनि भइसकेको छ। गयो जमाना, यस्तो हुँदैन यो। आमामामा के भएको? यसलाई त जिउ छाडा पो भन्छ त, गति छाडा भन्छ। उसले जितेको जतिको हेरिरहेको छौँ हामीले, अलिकति मजा गरोस् होला नि। साह्रै अब पाप भएकोले गर्दा आफ्नो छोरा चाहिँ बेचेर चाहिँ दाइजोमा दिएर चाहिँ ज्वाइँ बनाएर चाहिँ सम्धिको सम्पत्तिमा उफ्रिएको जस्तो हेरिरहेको थियौँ नि हामीले जिउ छाडापन। तर आ होस् न उसको मजा, होस् न, गरोस्, आफ्नो त्यो बहममा, आफ्नो त्यो इल्युजन भन्छ नि, त्यो बसोस् न, उसलाई त्यही रहर होला भनेर भनेको थियो। तर अरूलाई बिजाउनु चाहिँ पाउँदैन। तपाईँको यहाँ दादागिरी चल्दैन, यो सुरु भइसकेको छ। यहाँ यो टकभर समष्टिमा पनि कोइरीतिर हस्तक्षेप गरेर आज कोइरी बन्द भइरहेको छ। कतिजना भाइहरूलाई जबरजस्ती अफिसमा बोलाएर मलाई समर्थन गर्नु अनि मात्रै हामी कोइरी चलाउन दिन्छौँ भनेकोले आज त्यो कोइरी बन्द भएको छ। तपाईँको दादागिरीले गर्दा बन्द भइरहेको छ। तपाईँको त्यो झोले छ यहाँ तलको एउटा भाइ, त्यो भाइले बन्द गरेको भनेर सबैलाई याद छ, उसले गर्नु नपाएकोले गर्दाखेरि आज सबै समस्यामा परेको छ। आज तपाईँले बोलाएर खोल्छु भन्दाखेरि चाहिँ यो तपाईँको बाउको जागिर हो, तपाईँले जितेको हो, लाज लाग्दैन, शरम भन्ने छैन? हुनु त छैन, मलाई याद छ। स्वाभिमान, शरम, आत्मसम्मान भएको मान्छे कहाँ हो तपाईँ? अनि भ्रष्टाचारको कुरा गर्नुहुन्छ, के को कुरा गर्नुहुन्छ, बसौँ न कुरा खोलौँ। त्यसो भनेदेखिलाई घरको परिवारको सर्टिफिकेटदेखिको कुरा गरौँ लु। आज सरकारी नोकरीमा बेटन हाई स्कुलको फेक सर्टिफिकेटमा कसले काम गरेको छ कुरा गरौँ, कुरा खोज्ने क्लास पेन्टहरू निकालौँ त्यो सालको। म मेरै वरिपरि छ बेटन हाई स्कुल, जुन सालको तपाईँले फेक सर्टिफिकेट बनाएर नाम अहिले भनिहाल्दिनँ, त्यसलाई नोकरी दिनुभएको छ, त्यो सालमा पढ्ने मेरोमा दाजुभाइ दिदीबहिनीहरू छ पुरा उनीहरूको सर्टिफिकेटसँग। उनीहरूले त देखेको थिएन त त्यो सालको त पढेको त। आफूले पहिला आफूलाई हेर्नु अनि अरूलाई भन्नु। कसैलाई थुक्छु भन्ने यो चाहिँ कल्चर चाहिँ पहाडले एकदमै एक्सेप्ट गर्दैन, दुई गर्दैन, तिन गर्दैन। हालत यस्तो छ, यति डरलाग्दो फ्रस्ट्रेट भएको, तर तपाईँको फ्रस्ट्रेसन तपाईँमाथि पोख्नुहोस्, तपाईँको कार्यकर्तामाथि पोख्नुहोस्, त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर हाम्रो पार्टीको नेतृत्वलाई हामीसम्म सम्बन्धित अनि पहाडको तपाईँ पार्टीदेखि उताको अरू कुनै पनि व्यक्तिलाई यस्तो खालको गर्नुहुन्छ भने चाहिँ हामी चुप लागेर बस्दैनौँ, चुप लागेर बस्ने छैनौँ, यो याद गर्नुहोस्। यति सजिलो छैन। कुन जनसमर्थनमा डेटा हेर्नुहुन्छ, डेटा अलिक हेर्नु कति छ के छ भनेर, कति भोट पाएको आज बीजेपीको कति भोट छ। यति नाथे भइसक्नु भएको छ कि राजु विष्टले त भेटेको छैन अहिलेसम्म, लास्टमा घरमै पुगेछ भेट्नु। जुन हिसाबले पहाड मेरो भन्नुहुँदैछ नि, मैले त्यो बनाउँछु यो बनाउँछु भनेर 4 तारिकदेखि उता एकपल्ट भेटेको देखाउनुहोस् त नक्सा। लास्टमा नभेटेर लास पचाएर आफ्नो समर्थकहरूलाई म बीजेपीसँग छु, मेरो एकदम क्लोज छ भनेर चाहिँ तल एमपीज्यूको घरमै गएर भेटेको फोटो आज हाल्नु बाध्य हुनुभएको छ। हामीलाई याद छैन कसले कतिको के गर्दैछ, कसले कतिको के गर्दैछ भनेर। र हाम्रो समर्थन, हाम्रो समर्थकहरू, हाम्रो पार्टीको कार्यकर्ताहरू, साथसाथै पहाडमा शान्ति चाहने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकदमै सुर्ताउनु पर्दैन। हामी तपाईँहरूको निम्ति उभिएको हुन्छौँ। हामी यति पनि गरेका छौँ। आज प्रशासनले खुल्ला छोडिदियोस् त के के हुन्छ। टकभरको लोवर बेल्टमा त हामी अहिले पनि जितेका छौँ। हाम्रै प्रधान उपप्रधान छ, हाम्रै पञ्चायत छ, हाम्रै पञ्चायत समिति छ, हाम्रै जिटिए छ। एमएलए इलेक्सनले केही पनि तछार्दैन, न त तछारेको थियो, मान्छे तर्सिने कामै छैन। पहिला विमल गुरुङ स्वयं आफै पनि जिटिए चिफ हुँदा जिटिए चलाउँदा त अन्त ममता ब्यानर्जीको 36 को आँकडा थियो त, जबसम्म उसको कार्यकाल सकेन तबसम्म उसलाई कसैले चलाउन सकेन, उसले गरेको थियो त। आज एमएलए इलेक्सन हार्यो भन्दैमा चाहिँ सबै डाडु पनि छैन। पढ्नु, जिटिए एक्ट पढ्नु, रोहिणीमा जबरजस्ती त्यति तल हाम्रो त्रिवेणीमा बाटो बनाउँदाखेरि विनय दाजुले हाइकोर्टमा केस गर्दाको भर्डिक्ट के आएको थियो बुझ्नु। जबसम्म जिटिए छ कसैले केही पनि गर्नु सक्दैन। अनि यसलाई स्क्रैप गर्छ भने गरोस्, हामी त च्यालेन्ज गर्छौँ, गरेर देखाओस् लु। सरकारले यसलाई स्क्रैप गरेर देखाओस् अनि योभन्दा ठुलो व्यवस्था ल्याइदियोस्, त्योभन्दा खुसी हामी केही पनि हुँदैनौँ, तर गरेर देखाओस्। आज कति तारिक हो? आज 15 तारिक हो। स्क्रैप 5 तारिक गर्छु भनेको याद गर्नुहोस्। यो राजनीतिक बयानबाजीले मक्ख परेर तपाईँले आफू दिवा सपनामा नबस्नुहोस्, यति रिक्वेस्ट छ। अनि तपाईँले यो माफी मागेको हुनुपर्छ। हाम्रो नेतृत्वलाई थुकिदिन्छु भन्ने कुरो हाम्रो निम्ति यो सहन गर्ने छैन, हामी सहने छैनौँ। यो तपाईँले माफी मागेको हुनुपर्छ। प्रशासन ध्यान दिनुहोस्। लिगल्ली त हाम्रो पार्टीले गरेको हुन्छ, हामी तपाईँले माफ मागेन, आफ्नो यो कुरो गल्तीलाई स्वीकारेन भनेदेखिलाई भोलिको दिनमा सडकमा उत्रेको हुन्छ, त्यति बेला कसले सम्हाल्छ याद गर्नु। प्रशासनले चाँडोभन्दा चाँडो यसको संज्ञान लिएर सठिक पदक्षेप लिएको हुनुपर्छ भन्ने म आह्वान गर्दै
कसैले केही तछार्दैन, हार्ने गोरुको छेर्ना बानी भन्छ। यो मान्छे एक नम्बरको कायर, एक नम्बरको डरपोक, लुकेर आन्दोलन सक्ने, लुकेर आन्दोलन तुहाउने, भागेर आन्दोलन तुहाउने यस्तो नेता चाहिँ पहाडमा चाहिँदैन। तपाईँको सुक्खा धम्की चाहिँ हामीलाई नदिनुहोस् भन्दै तपाईँलाई यस्तो फुटानी ठुल्ठुलो कुरा नगर्ने अब उसो चेतावनी दिँदै मेरो दुई शब्द यही शेष गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।